शीतल निवासले आज प्रधानमन्त्रीको शपथ गराउँदैछ दर्शकवृन्द, र एउटा युवा नेतृत्व देशले पाउँदैछ। झापा क्षेत्र नम्बर 5 मा हेभीवेट नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पराजित गर्दै बालेन शाहले जसरी बागडोर सम्हाल्ने, देशको नेतृत्व सम्हाल्ने एउटा शुभारम्भ गर्नुभयो र त्यति बेला बालेन शाहलाई झापा 5 मा काँधमा बोकेर सफलताको लागि हिँड्ने युवाहरू हामी यति बेला शीतल निवास बाहिर देखिरहेका छौँ। राज गौतम हामीसँग हुनुहुन्छ। नमस्ते हजुर।
नमस्ते हजुर, नमस्ते।
शीतल निवास आइसक्नुभयो?
हजुर, जस्ट अहिले आइपुग्यो।
फागुन 21 भन्दा अगाडि झापा 5 मा हिँडिरहँदाखेरि बालेन शाहलाई शीतल निवासको त्यो यात्रा तय गरेर आउँछु, शपथ खुवाउने यात्रामा तय हुन्छ भन्ने सोच्नु भएको थियो तपाईँहरूले?
एकदमै भित्रै मनदेखि लागि परेर गरेका थियौँ होइन।
हजुर।
हामी आजको दिन यहाँ आउँछौँ भन्ने आकलन पनि काटिसकेका थियौँ।
नमस्कार, म कृष्ण कटेल। बालेन्द्र शाहले प्रधानमन्त्रीको शपथ लिँदै गर्दा खुसियाली जनतामा पनि छ। शीतल निवास बाहिरको दृश्य देख्न सक्नुहुन्छ। युवा नेतृत्व देशले पाइरहेको छ र मन्त्री परिषदभित्र पनि युवा उम्मेद्वारहरू, युवा सांसदहरू मन्त्रीको रूपमा चयन हुँदैछन्। प्रकाश प्रसाई जो त्यति बेला नेपाली काङ्ग्रेसबाट दमक नगरपालिकाको नगर सभापति पनि हुनुहुन्थ्यो, उहाँ राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गर्नुभयो र वास्तवमै असिन पसिन हुँदै बालेन शाहलाई जिताउनको लागि अर्थात् रासोपामय देश बनाउनको लागि झापा 5 मा खटिनु भएको थियो। प्रकाश प्रसाई हामीसँग हुनुहुन्छ यति बेला। प्रकाश प्रसाई, नमस्ते हजुर।
नमस्कार।
तपाईँलाई आजको दिन आउला भन्ने आङ्कलन फागुन 21 अगाडि थियो?
मलाई माघ 6 गते नै मैले यो दिन देखेको थिएँ।
हजुर।
मैले माघ 6 गते नै यो दिन आउँछ भन्ने परिकल्पना गरेको थिएँ।
हजुर।
र यो दिन ल्याउनुको निमित्त मैले आफूले कुन पार्टीमा रहेर काम गरे ठुलो कुरो भएन, यो देशमा परिवर्तन ल्याउनुपर्छ भन्ने उद्देश्यबाट भोलि के हुन्छ होइन, भोलि केही गर्नुपर्छ, परिवर्तन नै गर्नुपर्छ भनेर म आफू यो टिममा होमिएको थिएँ।
हजुर।
यो अभियान
तपाईँले त जोखिम बोल्नुभयो, त्यत्रो लामो यात्रा तपाईँले नेपाली काङ्ग्रेसबाट गर्नुभयो, तर फ्याट्ट रासोपामा नयाँ पार्टीमा आउनुभएको थियो। ओहो, मैले गल्ती गरेँ कि भन्ने अनुभूति त भएको थियो होला तपाईँलाई?
म आफूलाई त्यस्तो कहिले पनि गल्ती महसुस भएन।
हजुर।
मैले जे गर्दैछु राम्रो गर्दैछु, जे गर्दैछु राम्रैको लागि गर्दैछु भन्ने महसुस गरेर नै म यो अभियानमा जोडिएको थिएँ।
पक्कै पनि यो अभियानमा जोडिनुभयो नभन्दै जहाँबाट बालेन शाह उठ्नुभयो तपाईँहरूले भारी मतान्तरका साथमा जिताउनु भयो र आज देशको प्रधानमन्त्री बनाउँदै हुनुहुन्छ। कस्तो अनुभूति गर्दै हुनुहुन्छ? हुन त झापा 5 आफैमा भाग्यमानी क्षेत्र रहेछ, यस अगाडि पनि प्रधानमन्त्री पाएको क्षेत्र, अहिले पनि एउटा नयाँ युगको सुरुवात गर्ने पनि झापा 5ले सुरुवात गर्यो। कस्तो अनुभूति गर्दै हुनुहुन्छ?
यो अगाडि पनि प्रधानमन्त्री नपाएको होइन, प्रधानमन्त्री पटक पटक प्रधानमन्त्री पाएकै क्षेत्र हो, तर योपल्ट पाएको प्रधानमन्त्री भनेको हामीले परिवर्तन सहितको प्रधानमन्त्री पाएका छौँ। र अहिले हामीले जुन जिताएर पठाएका छौँ, जिताएर पठाउनु मात्रै सबैभन्दा ठुलो कुरो होइन। यो जिताएर पठाउँदै गर्दा यो आएको युवा टिमहरूलाई सबैभन्दा ठुलो चुनौती छ। यो चुनौती सामना गर्नको निमित्त उहाँहरू लागि पर्नुहुनेछ, त्यसमा होस्टेमा हैसियत हामी पनि गर्नेछौँ भन्ने कुरा प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
वास्तवमै फरकबाट फरक ढङ्गले चाहिँ बालेन शाहले प्रधानमन्त्रीको नेतृत्व गर्दैछन् एउटा युवाको रूपमा र एउटा परिवर्तनको उद्घोष गर्दैछन्। हामी यति बेला शीतल निवास बाहिर छौँ। नमस्ते हजुर, शुभ नाम सर?
ओ नमस्कार, मेरो कुञ्चे दाक्साङ गुरुङ।
हजुर। ए हजुर, कहाँदेखि हजुर चाहिँ?
हामी मनाङबाट आएको।
मनाङबाट हजुर।
हजुर।
ए अब आज त लामाहरूले पनि पाठ गर्दै हुनुहुन्छ भित्र, कतिको सङ्ख्यामा हुनुहुन्छ भित्र?
लामाहरू भित्र पस्नुभयो। म राम्रै स्वागत हुँदैछ।
अब बालेन शाहले प्रधानमन्त्रीको रूपमा शपथ लिँदै हुनुहुन्छ होइन, पुरोहितदेखि लामा गुरुदेखि सबैलाई एउटा सबैको संस्कृति झल्किने गरी शपथ लिँदै हुनुहुन्छ, कस्तो लागिरहेको छ?
हजुर, खुसी लागिरहेछ हौ, जनता खुसी लागिरहेछ हौ।
हजुर। हो
नेपाली जनताले अब 5 वर्षभित्र सबै राम्रो चिज होस् भनेर।
हजुर, पक्कै पनि। अब भर्खरका युवा नेतृत्व पनि अहिले छन् संसदमा होइन, सुदन गुरुङ चिन्नुहुन्छ होइन, युवा एउटा जेनजी आन्दोलनको नेतृत्व गरेर उहाँले अगाडि बढ्नुभयो, अब सम्भवतः उहाँ पनि मन्त्री बन्दै हुनुहुन्छ।
हजुर, चिन्छ। हजुर, धेरै राम्रो, हाम्रो गर्नुपर्छ, गर्छु भनेर माथि आउने भएको सिटमा।
के राम्रो काम गर्छन् होला यिनीहरूले, युवाहरूले? हजुर। हो,
अब 5 वर्ष हेरौँ, अझै राम्रो भयो भने अझै भोट हालौँ।
देश उत्साहित छ त्यसो भए, यो नेतृत्वबाट भएको काम हेर्नलाई देश उत्साहित छ।
हजुर, जहाँ हामीहरू लामाहरू त पूजा गर्दा बालेन दाइ खाए खाए भन्छ, घन्टी त कति बचाउँछ कति बचाउँछ, त्यस्तै राम्रै भयो सोचेको जस्तै।
हजुर। ए भनेपछि लामाहरूले पनि पुकार गर्नुभएको थियो।
हजुर, बालेन दाइ खाए खाए भन्छ,
बालेन दाई के भन्नुभयो?
बालेन दाई I I कि खाइ खाइ, के हो खाइ खाइ भनेको चाहिँ?
बालेन सर बालेन दाई खाइ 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 भन्छ। राम्रो, हामीले के के चढाउँदाखेरि बालेनले खानुहोस् भनेको।
ए त्यस्तो है।
पूजा गर्दा प्रसादहरू।
आज कस्तो विधि हुन्छ भित्र लामाहरूको?
म अहिले भित्र गएर फेरि निस्किएर आएको।
ए कसरी हुन्छ अब त्यहाँ, कसरी कतिजना हुनुहुन्छ? 107 जना कि कतिजना?
हजुर हजुर हजुर, छ छ, आनीहरू पनि छ, लामाहरू पनि छ।
कहाँदेखि आउनुभएको छ उहाँहरू, आनी लामाहरू?
अब कोही स्वयम्भूबाट आयो, कोही बौद्धबाट आयो, हजुर, कोही मनाङबाट आयो।
ए ए
म भित्र पुऱ्याएर फेरि म चाहिँ एकछिन बाहिर आएको
ए मनाङदेखि पनि आउनुभएको छ आनीहरू लामाहरू।
छ। हजुर हजुर हजुर, ज्यू ज्यू, okay okay, welcome.
ए हस्, thank you so much, धन्यवाद।
अझ स्वागत हुन्छ भनेर म पनि यतै
हस् धन्यवाद, स्वागतको लागि तयार हुनुहुन्छ?
हजुर।
हस्
पहिलोदेखि लिएर हरेक कुराहरूमा सिङ्गो देशले परिवर्तन चाहिरहँदा परिवर्तनको लागि हामी पनि लागेका थियौँ, गरेका थियौँ।
हो, हजुर
त्यो हामीले गरेको मेहनत आज साकार भएको छ, एकदम खुसी लागेको छ।
हजुर हजुर हजुर। झापा 5ले जे निर्णय गर्यो त्यो नेतृत्वले बालेन शाहले के वास्तवमै देशैभरिका जनताको चित्त बुझाउन सक्लान् तपाईँलाई लाग्छ?
मलाई मात्रै नभएर सिङ्गो देशवासीलाई नै लागिरहेछ होइन।
हजुर
अब म एक्लो व्यक्ति त लाग्नु नलाग्नु भन्दा पनि सिङ्गो देशवासीलाई नै लागिरहेछ। उहाँले चाहिँ अब देशलाई निकास दिनुहुन्छ भनेर त्यसमा हामी पूर्ण विश्वस्त छौँ।
हजुर, के भन्न चाहनुहुन्छ सर, कस्तो लागिरहेको छ? पक्कै खुसी व्यक्त गरिरहनु भएको होला मनमा पनि तपाईँले।
एकदम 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 खुसी लागिरहेछ। म चाहिँ अब के भन्न चाहेँ भने यो जित चाहिँ एउटा बालेन शाहको मात्रै अथवा एउटा झापाली जनताको मात्रै होइन, सिङ्गो देशको हो।
हजुर
बालेन्द्र शाह अब हाम्रो हुँदै गर्नुभएको सम्मान हुनेवाला सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू लगायत सम्पूर्ण देशवासीलाई चाहिँ म एकदम नयाँ नेपालको शुभकामना दिन चाहन्छु।
हस्, thank you so much. दर्शकवृन्द, यति बेला हामी शीतल निवास बाहिर रहेका छौँ, यहाँको चहल पहल देखाइरहेका छौँ। नमस्ते हजुर, शुभ नाम सर?
हजुर नमस्कार। हजुर मेरो नाम सरोज खरेल।
सर पनि झापा 5 होइन?
हजुर झापा।
के छ सर माहौल? तपाईँहरूले जिताउनु भयो, वास्तवमा देशैभरिबाट रासोपामय देश बन्यो, अब नेतृत्वमा रासोपा पुग्दैछ होइन, सरकारमा बालेन शाहको नेतृत्वमा कस्तो अनुभूति गर्दै हुनुहुन्छ तपाईँले?
एकदमै हामी त हर्षोल्लास खुसी छौँ। एउटा परिवर्तन, नयाँ देशले नयाँ शक्ति आउँदैछ। अब हाम्रो देशले चाहिँ एउटा युवा प्रधानमन्त्री पाएर हाम्रो युवाको सोचमा अगाडि बढ्दैछ भन्ने नै आशा हामीलाई।
हजुर, एउटा युवामय संसद भएको छ, युवामय सरकार बन्ला, तर भने जस्तो परिणाम दिनु पर्यो नि, अब त जनतालाई चुनौती पनि छ नि।
हो, चुनौती त सबै कुरामा हुन्छ र यो युवालाई पनि चुनौती छ। र मलाई जहाँसम्म लाग्छ यी अहिले हामीले पठाइएका र हामीले जिताएर नेपाली जनताले जिताएर पठाएका नेताहरूले चाहिँ, युवा नेताहरूले चाहिँ अफकोर्स सबै कुराहरूलाई ट्याकल गरेर अगाडि बढ्न सक्नुहुन्छ।
हस्, thank you so much. भर्खरका जेनजी पुस्ता पनि छन् र कतिपय युवा अधिकांश हुनुहुन्छ, के आशा गर्न सकिन्छ सर अब?
होइन, अब यस्तो छ, पहिले अब जोस जाँगर सबैजना अलिकति पढे लेखेर बुद्धिजीवी आउनु भएको छ।
हजुर,
पक्कै पनि आफ्नो क्षेत्रमा विज्ञ हासिल गर्नुभएको सांसदहरू आइसक्नु भएको छ। त्यसले गर्दाखेरि देशको विकास र पलायन भएका युवाहरूलाई स्वदेश फिर्ता गराउन, रोजगारी सृजना गर्न र केही गर्छु भन्ने युवाहरूलाई स्वदेशमै बसेर केही गर्ने वातावरण बनाउनु हुन्छ भन्ने मलाई विश्वास लागेको छ।
लागेको छ है। प्रधानमन्त्रीको रूपमा बालेन शाहले शपथ ग्रहण गर्ने आज दिन र हामी शीतल निवास बाहिरको दृश्य देखाइरहेका छौँ। राष्ट्रपति भवन शीतल निवास बाहिर धेरै शुभेच्छुकहरूको भिड लाग्न थालेको छ, सुरक्षाकर्मीहरूको पनि बाक्लो तैनाथी छ। दर्शकवृन्द, आज प्रधानमन्त्री बालेन शाहले मात्रै होइन, अरू कतिपय नवनियुक्त मन्त्रीहरूले पनि शपथ ग्रहण गर्दै हुनुहुन्छ। यद्यपि विगतका सरकारहरूमा फलानो मन्त्री फलानो बन्दैछ भनेर निकै अगाडिदेखि चर्चा हुन्थ्यो, तर अहिलेसम्म अन्तिम घडीसम्म पनि कुन मन्त्रालय कसलाई दिने भन्ने लगभग धेरैलाई थाहा नहुन सक्छ। यो खालको अवस्थामा पनि मन्त्री परिषदको केही सदस्यहरूले आज शपथ लिने कार्यक्रम रहेको छ र यति बेला हामी शीतल निवास बाहिरको चहल पहल देखाइरहेका छौँ। यहाँ आज 12:34 साइतमा बालेन शाहले शपथ लिँदै हुनुहुन्छ, जसको लागि 108 जना पुरोहितहरूले पाठ गर्दै हुनुहुन्छ, 107 जना बौद्ध गुरुहरूले पाठ गर्दै हुनुहुन्छ भनेदेखि सातवटा शङ्खनाद मार्फत चाहिँ एउटा शुभ साइत हेरेर राष्ट्रपति भवनमा राष्ट्रपति रामचन्द्र पौडेलले बालेन शाहलाई प्रधानमन्त्रीको रूपमा शपथ गराउँदै हुनुहुन्छ।